नमस्कार सबैजनालाई। स्पेनमा फ्यामिली कसरी बोलाउन सकिन्छ, स्पेनमा फ्यामिली बोलाउनको लागि क्राइटेरियाहरू के के हो भन्ने विषयमा मलाई धेरै मेसेज आउने भएको कारणले आज म तपाईँहरूलाई फ्यामिली रिग्रुपासन गर्ने क्राइटेरियाहरू के के हो त भन्ने विषयमा कुरा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ बोरिङ कुरा गरिहालौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलको नाम हो नेपाली इन स्पेन। बेसिकली हामी युरोपियन कन्टेन्टहरू धेरै बनाउँछौँ र हामी स्पेन बेस्ड भएको कारणले गर्दाखेरि धेरै जसो स्पेनको कन्टेन्टहरू चाहिँ तपाईँले हाम्रो च्यानलमा देख्नुहुन्छ। दुई तिनवटा भिडियो त हेरिसक्नु भयो होला, अहिलेसम्म किन सब्सक्राइब नगर्नु भएको? प्लिज सब्सक्राइब गर्नु होला है। आजको हाम्रो टपिक भनेको चाहिँ one of the most asked topic, धेरैजनाले सोध्नु भएको टपिक हो। आजको टपिक चाहिँ स्पेनमा कहिले र कसरी चाहिँ फ्यामिली बोलाउन सकिन्छ त भनेर कति धेरै मेसेज गर्नुभएको छ। त्यही भएर आज म यो टपिक कभर गर्दैछु, त्यो त तपाईँले थाहा पाइसक्नुभयो होला। सर्वप्रथम तपाईँले थाहा पाउनुपर्ने कुरा के हो भने स्पेनमा आएर तपाईँ लिगल्ली बस्न थालेको एक वर्ष कटिसकेपछि मात्र तपाईँले तपाईँको फ्यामिली बोलाउन सक्नुहुन्छ। जब तपाईँले फर्स्ट टाइम रेसिडेन्सी कार्ड बनाउनुहुन्छ स्पेनमा, त्यो एक वर्षको लागि हुन्छ र त्यो कार्डले तपाईँले फ्यामिली बोलाउन पाउनुहुन्न। त्यो एक वर्षको कार्ड जब तपाईँले रिन्यू गर्नुहुन्छ र तपाईँले अर्को कार्ड पाउनुहुन्छ, त्यसपछि बल्ल तपाईँले फ्यामिली बोलाउन सक्नुहुन्छ। पहिला चाहिँ के हुन्थ्यो भने तपाईँले एक वर्षको कार्ड पाउनुहुन्थ्यो, त्यसपछि तपाईँले रिन्यू गरेर 2 वर्षको मात्र पाउनुहुन्थ्यो। अहिले नियम चेन्ज हुनेवाला नयाँ नियममा चाहिँ के भनिएको छ भने तपाईँले एक वर्षको कार्ड पाउनुहुन्छ सुरुमा, त्यसपछि तपाईँले रिन्यू गरिसकेपछि एकैचोटि तपाईँले 4 वर्षको लागि कार्ड पाउनुहुन्छ। धेरैचोटि रिन्यू गरिराख्नुपर्ने झन्झट पनि भएन र एक वर्ष स्पेनमा बसिसकेपछि तपाईँले फेरि अर्को कार्ड रिन्यू गरिसकेपछि चाहिँ बल्ल तपाईँ एलिजिबल हुनुहुन्छ फ्यामिली बोलाउनको लागि। तर याद गर्नुहोस् है, तर अहिलेसम्म त तपाईँले थाहा पाइसक्नुभयो होला, तपाईँको फर्स्ट इयरको रेसिडेन्सी कार्ड हुने बित्तिकै पहिलो वर्षमा त तपाईँले फ्यामिली बोलाउन पाउनुहुन्न, तर त्यो कार्ड रिन्यू गर्ने बित्तिकै सेकेन्ड इयरमा त बोलाउन पाउनुहुन्छ। अब तपाईँलाई तपाईँको फ्यामिली छिटो छिटो बोलाउन मन लागेको छ, रिन्यू गर्ने बित्तिकै म मेरो फ्यामिली एप्लाई गर्छु भनेर सोच्नु भएको होला। स्पेनमा तपाईँले जहिले पनि जति बेला पनि एप्लाई गर्न सक्नुहुन्छ। पोर्चुगलमा नियम कस्तो छ भने फ्यामिलीको लागि पनि कोटा खुल्छ, यति यति डेटदेखि यति डेटसम्मको लागि फ्यामिलीको लागि कोटा खुल्यो है भन्ने खालको सुनिन्छ हामीले सुन्दाखेरि, तर स्पेनमा त्यस्तो हुँदैन। यहाँ स्पेनमा तपाईँले जहिले जति बेला पनि फ्यामिलीलाई बोलाउन सक्नुहुन्छ, तर तपाईँ इलिजिबल हुनु पर्यो। सो अब सेकेन्ड इयरमा तपाईँले फ्यामिली बोलाउन पाउनुहुन्छ भनेर तपाईँले थाहा पाइसकेपछि फर्स्ट इयरमै तपाईँले अलिअलि तयारी गर्नुपर्छ। के हो त क्राइटेरियाहरू भनेर। फर्स्ट इयर तपाईँको रेसिडेन्सी कार्ड भएपछि तपाईँले 40 घन्टा पर विकको स्टेबल इन्डेफिनिदो इन्डेफिनाइट टाइमको लागि राम्रो जब कन्ट्र्याक्ट तपाईँले पाउनुपर्छ। तपाईँ अलिकति फाइनेन्सियली स्टेबल हुनुपर्छ। फ्यामिली बोलाउने भनेको त ठुलो कुरा हो नि त। श्रीमानले श्रीमती बोलाउँदै हुनुहुन्छ अथवा श्रीमतीले श्रीमान बोलाउँदै हुनुहुन्छ भने आफ्नो श्रीमानलाई घरमा राख्ने ठाउँ त हुनु पर्यो होइन, स्टेबल जब हुनु पर्यो, खान दिनु पर्यो होइन। त्यो बेसिक रिक्वायरमेन्टहरू चाहिँ एकजनाले फुल टाइम काम गर्यो भने अर्कोजनालाई चाहिँ त्यो व्यक्तिले पाल्न सक्छ है भनेर बुझिन्छ। त्यो भएको भएर फुल टाइम राम्रो जब त तपाईँको चाहिन्छ चाहिन्छ। अर्को बेसिक रिक्वायरमेन्ट तपाईँलाई के चाहिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको एउटा तपाईँको आफ्नै नाममा फ्ल्याट हुन जरुरी छ अथवा घर हुन जरुरी छ, अथवा तपाईँले तपाईँको आफ्नो नाममा कुनै पनि फ्ल्याट अथवा घर रेन्टमा लिन सक्नुपर्छ। किनभने तपाईँले तपाईँको फ्यामिली बोलाउँदै हुनुहुन्छ भने एटलिस्ट तपाईँले फ्यामिलीलाई बोलाएर राख्ने ठाउँ हुनु पर्यो भनेर बुझिन्छ नि त होइन। सो के हुन्छ भन्दाखेरि त्यो घर कस्तो खालको हुनु पर्यो भने बेसिक युरोपियन स्ट्यान्डर्डको हुनु पर्यो क्या। घरमा चाहिने सामानहरू के के हो त बेसिक भन्दाखेरि वासिङ मेसिन चाहियो, फ्रिज चाहियो, तातो पानी चिसो पानी चाहियो, बेडरुम चाहियो, दराज चाहियो, खाट चाहियो। एउटा घरमा चाहिने बेसिक कुराहरू चाहिँ हुन जरुरी छ। यो किन हुन जरुरी छ भन्दाखेरि चाहिँ किनभने नगरपालिकाको मान्छेहरू साँच्चीकै तपाईँको घरमा चेक गर्न आउँछ, साँच्चीकै यो व्यक्तिले फ्यामिली ल्याएर राख्दाखेरि कम्फर्टेबल तरिकाले राख्न सक्छ कि सक्दैन त आफ्नो फ्यामिलीलाई भनेर हेर्न चेक गर्न आउँछ। सो यदि तपाईँको घरमा बेसिक सामानहरू छैन, बेसिक चाहिने रिक्वायरमेन्ट्सहरू छैन भने तपाईँको पेपर पास नहुन पनि सक्छ। त्यही भएर तपाईँलाई बेसिक रिक्वायरमेन्ट्सहरू के के हो त सबै कुरा फुलफिल हुन जरुरी छ। र अर्को कुरा भनेको इम्पाद्रुनामेन्तो। त्यो इम्पाद्रुनामेन्तो पनि तपाईँको त्यही घरमा भएको हुनुपर्छ र धेरैजना व्यक्तिहरूको इम्पाद्रुनामेन्तो त्यो घरमा भएको हुनु हुँदैन। किनभने तपाईँ त तपाईँको फ्यामिली बोलाउँदै हुनुहुन्छ नि त, अलरेडी त्यो घरमा कति धेरै मान्छे छ भने त तपाईँले कहाँ राख्नुहुन्छ त तपाईँको फ्यामिली होइन। त्यही भएर अहिले स्पेनमा एकदमै इम्पाद्रुनामेन्तो गरिदिनको लागि गाह्रो भएको कारण नै त्यही हो। कतिजनाले आफ्नो फ्यामिली बोलाउँदै हुनुहुन्छ होला, कतिजनाले के प्रोसेस गर्दै हुनुहुन्छ होला होइन। यो सबै कारणले गर्दाखेरि बरु घर खाली राख्न मानिसहरू प्रिफर गर्नुहुन्छ, तर इम्पाद्रोमेन्टो गरिदिनु हुन्न, किनभने उहाँहरूको पनि त आफ्नै लाइफ छ नि त। बिस्तारै फ्यामिली बोलाउँछु सोचेको हुन्छ, सबै कुरा हुन्छ। त्यही भएर इम्पाद्रोमेन्टो अहिलेको टाइममा एकदम गाह्रो भएको हो। त्यही भएर तपाईँले पनि घर लिँदाखेरि, रेन्टमा लिँदाखेरि धेरैजनाको इम्पाद्रोमेन्टो गरिदिनु भएको छ भने फेरि फ्यामिली बोलाउन गाह्रो हुन्छ, किनभने अलरेडी एउटा घरमा यति धेरै मान्छेहरू त कसरी बस्न सक्छ भन्ने कुरा पनि आउँछ होइन। अहिलेसम्म हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ तपाईँलाई तपाईँको फ्यामिली बोलाउनको लागि तपाईँलाई चाहिने कुराहरू के के हो भन्दाखेरि एउटा स्टेबल जब जुन चाहिँ 40 घन्टाको काम होस्, राम्रो काम होस् र जहिले पर्मानेन्ट काम होस् तपाईँको। अर्को तपाईँलाई चाहिने भनेको एउटा फ्ल्याट जुन रेन्ट गर्नु पर्यो अथवा तपाईँले आफ्नो नयाँ घर किन्नु पर्यो होइन। सो नर्मली चाहिँ यहाँ रेन्टै गर्ने चलन छ होइन। रेन्ट गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तपाईँको इम्पाद्रोनामेन्टो त्यही घरमा भएको हुनु पर्यो र अरू धेरैजना व्यक्तिहरूको इम्पाद्रोनामेन्टो नभएको हुनु पर्यो। यहाँसम्म त हामीले बुझ्यौँ होइन। तर यहाँ अलिकति मिस्टेक चाहिँ कहाँ हुनसक्छ भने घर पाउन गाह्रो छ नि त अहिलेको समयमा। तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा घर पाउनु भएन अरे तपाईँले, उदाहरणको लागि कतिपय टाइममा के हुन्छ भने तपाईँले आफू काम गर्ने ठाउँभन्दा टाढा घर पाउनुहुन्छ, कसैले तपाईँलाई हेल्प गर्न सक्छ होइन, केही हुनसक्छ। घर पाउनको लागि त फर्स्टमा तपाईँले नोमिना बुझाउनुपर्छ सुरुमा त, तर कहिलेकाहीँ चाहिँ तपाईँले चिनेको मान्छेबाटै घर पाउन सक्नुहुन्छ, त्यस्तो पोसिबल छ। उदाहरणको लागि तपाईँ बार्सिलोनामा काम गर्दै हुनुहुन्छ अरे मानिलिउँ होइन, अब तपाईँले घर चाहिँ पाउनुभयो भ्यालेन्सियामा पाउनुभयो अरे, अलिकति सस्तो पर्यो अरे तपाईँलाई, तपाईँले बरु मलाई अलिक सस्तो पर्ने भयो म भ्यालेन्सियातिरै घर लिन्छु उतैबाट एप्लाई गर्छु भनेर सोच्नुभयो अरे। त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यसरी हेर्दाखेरि नर्मली हेर्दाखेरि तपाईँले जुन घरबाट एप्लाई गर्नुहुन्छ त्यो घरमा तपाईँको इम्पाद्रोमेन्टो हुन जरुरी छ। सो तपाईँको इम्पाद्रोमेन्टो भ्यालेन्सियामा हुन्छ र काम चाहिँ तपाईँ बार्सिलोनामा गर्दै हुनुहुन्छ होइन। भ्यालेन्सियाबाट बार्सिलोना गएर ट्राभल गरेर गएर काम गरेर फेरि भ्यालेन्सिया फर्किनु पर्न त अलिकति पोसिबल छैन। यसरी नर्मली हेर्दाखेरि पनि तपाईँ बार्सिलोनामै बस्नुहुन्छ तर कानुन अनुसार पेपर अनुसार चाहिँ तपाईँको इम्पाद्रोमेन्टो त भ्यालेन्सियामा छ नि त होइन। सो त्यस्तो केस भयो अरे उदाहरणको लागि तपाईँले सोच्नुभयो कि म भ्यालेन्सियामा घर रेन्टमा लिन्छु अनि दुई चारजना मान्छेहरू राख्छु अनि मेरो पेपर पनि म त्यही घरबाट एप्लाई गर्छु, काम चाहिँ म यता गर्दै गर्छु भनेर सोच्नुभयो भने अनि तपाईँले तपाईँको वकिललाई गएर भन्नुहुन्छ होला। यदि वकिल लगाउनु भएको छ भने कतिपय टाइम के हुन्छ भने यसरी हेर्दाखेरि चाहिँ प्र्याक्टिकल्ली हुँदैन, वकिलले त हुन्छ त एप्लाई गर्न सक्छस् भन्छ नि त, किनभने वकिलले त अफकोर्स वकिललाई त तपाईँ एउटा राम्रो क्लाइन्ट हो, तपाईँको पेपर उसले एप्लाई गरिदिन्छ, के भयो त तपाईँको पेपर फेल भए पनि तपाईँ त क्लाइन्ट हो नि त, तपाईँ त बसिराख्नुहुन्छ, उसँगै फेरि पेपर रिएप्लाई गर्नुहुन्छ, उसलाई त त्यो कुरा फाइदा छ होइन। अनि उसले वकिलले डाइरेक्टली तपाईँलाई होइन तेरो पेपर रिजेक्ट हुन्छ भनेर भन्दैन, तर तपाईँ आफै विचार गर्नुहोस्, सोच्नुहोस् इमिग्रेसन अफिसको मान्छेहरूले कसरी सोच्छ त। प्र्याक्टिकल्ली सोच्दाखेरि चाहिँ भ्यालेन्सियाबाट 4-5 घन्टा ट्राभल गरेर बार्सिलोना गएर काम गर्ने अनि फेरि बेलुका घर फर्किने त सम्भव छैन नि त। हप्तामा 5 दिन त्यत्रो त्यत्रो ट्राभल गरेर काम गर्नको लागि जान त पोसिबल कुरा होइन। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँको पेपर रिजेक्ट हुने चान्स धेरै हुन्छ। मैले धेरैजना नेपालीहरूको यो मिस्टेक देखेको छु क्या, यहाँ पेपर रिजेक्ट भएको छ। नर्मली त श्रीमानले आफ्नो श्रीमती बोलाउँदा अथवा श्रीमतीले आफ्नो श्रीमान बोलाउँदा, आफ्नो छोरीहरू बोलाउँदाखेरि नर्मली त पेपर रिजेक्ट नहुनुपर्ने, पास हुन्छ, तपाईँको 100% पास हुन्छ। तर तपाईँले क्राइटेरिया चाहिँ राम्रोसँग फुलफिल गर्नुभयो कि भएन त्यो कुरा चाहिँ हेर्न जरुरी छ। इम्पोसिबल कुरा गर्दै हुनुहुन्छ, अब एक ठाउँमा काम गर्नुहुन्छ, अब टाढा घर लिनुभएको छ भने त कसरी पास हुन्छ होइन। सो बरुभन्दा 30 मिनट 40 मिनटको दूरीमा होस्, 30-40 किलोमिटर टाढा पनि किन नहोस्, सम्झिँदाखेरि त यसो गाडीमा त 1 घन्टाको बाटो हो नि त होइन। अनि 1 घन्टा जान 1 घन्टा आउन त काममा जान आउन पोसिबल कुरा हो नि त। 2 घन्टा त दिनमा वेस्ट हुन्छ, तर बिचमा 8 घन्टा तपाईँ काम गर्नुहुन्छ होइन, त्यो पोसिबल कुरा हो। पोसिबल डिस्टेन्समा तपाईँको घर छ भने चाहिँ त्यो सम्भव छ। तर अब तपाईँ एक ठाउँमा बस्नुहुन्छ र टाढा घर लिनुभएको छ भने चाहिँ तपाईँको पेपर रिजेक्ट हुने चान्स हुन्छ। त्यही भएर अलिकति याद गर्नु होला, यहाँ धेरैजना नेपालीहरूले यो मिस्टेक पनि गरिराख्नु भएको छ। तपाईँबाट चाहिँ यो मिस्टेक नहोस्।
अहिलेसम्म हामीले के बुझ्यौँ
भन्दाखेरि चाहिँ तपाईँलाई चाहिने फर्स्ट कुरा भनेको फर्स्ट वर्षको पेपर रिन्यू भइसकेर तपाईँसँग सेकेन्ड वर्षको पेपर भएको हुनु पर्यो। अर्को कुरा भनेको तपाईँको राम्रो स्टेबल जब हुनु पर्यो र तपाईँको स्यालेरी पनि राम्रो हुनु पर्यो। स्पेनको बेसिक स्यालेरी तपाईँको हुनु पर्यो फुल टाइम वर्करको होइन, फुल टाइम काम पनि हुनु पर्यो, कन्ट्र्याक्ट पनि पर्मानेन्ट हुनु पर्यो, इन्डेफिनिटो हुनु पर्यो, त्यही कम्पनीमा लामो समयसम्म काम गर्ने हुनु पर्यो। अर्को भनेको तपाईँको आफ्नो नाममा फ्ल्याट अथवा घर हुनु पर्यो र त्यो पनि तपाईँको कामबाट नजिकै हुनु पर्यो र तपाईँको घरभित्र युरोपियन स्ट्यान्डर्डमा चाहिने बेसिक कुराहरू के के हो त, त्यो सबै पनि हुनु पर्यो। यदि यो सबै रिक्वायरमेन्ट्सहरू पुरा गर्नुभएको छ र तपाईँले राम्रोसँग पेपर एप्लाई गर्नुभयो भने तपाईँले आफै पनि एप्लाई गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ डाइरेक्ट इमिग्रेसन अफिसमा इमेल गरेर। यदि तपाईँलाई अलिकति बेसिक स्पेनिस आउँछ भने तपाईँले आफै इमेल गर्न सक्नुहुन्छ, आफै एप्लाई गर्न सक्नुहुन्छ। म तपाईँलाई आफै एप्लाई गर्न रेकमेन्ड गर्छु होइन। म पर्सनली पनि सबै डकुमेन्टहरू आफै एप्लाई गर्ने भएको कारणले गर्दाखेरि इमिग्रेसन अफिसमा तपाईँ डाइरेक्ट कुरा गरेर कम्युनिकेट गरेर एप्लाई गर्न सक्नुहुन्छ होइन। सो अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब राम्रो रुम नपाएर अथवा कहिलेकाहीँ स्टेबल जब नभएर के के भएर हुन्छ नि, तपाईँको आफ्नो समस्याहरू भएर तपाईँले फ्यामिली नबोलाउनु भएको हुन्छ क्या। अब स्पेनमा लिगली बस्न थालेको त 3-4 वर्ष भइसक्यो, तर फ्यामिली नै बोलाउनु भएको छैन। अब चाहिँ फ्यामिली बोलाउन सोच्दै हुनुहुन्छ र तपाईँको जब छैन भने चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँले 4-5 वर्ष स्पेनमा लिगली काम गरेर ट्याक्स तिर्नु भएको छ भने चाहिँ स्पेनको गभर्मेन्टले तपाईँलाई एउटा बेनिफिट दिन्छ, अनइम्प्लोइमेन्ट बेनिफिट। त्यो चाहिँ हरेक महिना तपाईँलाई स्यालेरी दिन्छ स्पेनको गभर्मेन्टले। यदि तपाईँ पारो, त्यसलाई भन्छ पारो स्पेनिसमा होइन, यदि तपाईँ पारोमा हुनुहुन्छ भने पनि तपाईँले तपाईँको फ्यामिली बोलाउन सक्नुहुन्छ र तपाईँको पेपर पनि पास हुन्छ।
अहिले नै पज गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, see you in next video.